यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सभामा आज विनियोजन विधेयकमाथि उठेका प्रश्नको मन्त्रीहरूले जवाब दिँदै अखिल क्रान्तिकारीका पवन कार्की सहित 8 जनालाई अनिश्चितकालका लागि निलम्बन। केपी ओलीले विदेशीहरूको हितमा काम गर्न थालेपछि पार्टीमा विद्रोह भएको माधव नेपालको भनाई। पेट्रोलियम पदार्थको मूल्य घटाइयो, उपभोग्य वस्तुको मूल्यवृद्धि घट्नेमा शङ्का। मृत्यु अघि गायिकाको भावुक स्ट्याटस, आमा अहिले धेरै गाह्रो भयो। समाजवादीमा एकपछि अर्को तनाव, बैठक बहिष्कार गरेर बालुवाटार छिरे मन्त्री। क्यान्सर पीडित शम्भु तामाङलाई भेट्न नेपाल क्यान्सर अस्पताल पुगे माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। क्यान्सर पीडितलाई तामाङलाई भेटेर प्रचण्डले भने उपचारमा सहयोगको लागि पहल गर्ने आश्वासन। एकीकृत समाजवादीका मन्त्री हेरफेरको विवाद, पार्टी कठोर भएपछि पछाडि हटे मन्त्री र सांसदहरू। वामदेव गौतमले ल्याए नेकपा पुनर्गठन प्रस्ताव। मन्त्री हेरफेरमा प्रधानमन्त्री र प्रचण्ड बाधक भएको एकीकृत समाजवादीको गम्भीर आरोप। यी चार शर्त स्वीकार गरे नेकपा एमालेसँग एकता गर्न एकीकृत समाजवादी पूर्ण रूपमा तयार। एमाले अध्यक्ष ओली भन्छन् यस्तो कतिपय पार्टीले धोका दिए पनि निर्वाचनमा नेकपा एमालेसँग सहकार्य गर्न एकीकृत समाजवादी तयार भएपछि एमालेमा छायो खुसी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाए तापनि उपभोग्य वस्तुको मूल्य वृद्धि घट्नेमा भने शङ्का उत्पन्न भएको छ। नेकपा एमालेको वार्ताका लागि यसका दुईवटा शर्त छन्। ती शर्त के के हुन् यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। नेकपा एमाले शर्त मारेको खण्डमा वाम एकता हुन सक्ने एकीकृत समाजवादीले बताएको छ। साथै गायिका दिलमाया सुनार मृत भेटिएपछि उनका श्रीमान भनिने श्रेष्ठ पक्राउ परेका छन्। यो विषयमा पनि जानकारी दिनेछौँ। साथै एकीकृत समाजवादीको विद्रोही समूहमा विभाजन, पत्र दुरुपयोगपछि 6 जना सांसद भई ब्याग, यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा कम उमेरमा सगरमाथा आरोहण गरेका आरोही शम्भु तामाङको स्वास्थ्य स्थितिबारे जानकारी लिएका छन्। आज बिहान ललितपुर हरिसिद्ध स्थित नेपाल क्यान्सर अस्पताल पुगे उपचार र तामाङको स्वास्थ्य स्थितिबारे अध्यक्ष प्रचण्डले जानकारी लिएका हुन्। सन् 1973मा सबैभन्दा कम उमेरमा सगरमाथाको सफल आरोहण गरी गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्न सफल सिन्धुपाल्चोक श्रृङ्खला लिसङ्खु पाखर गाउँपालिका 2 घर भई हाल महारागञ्ज निवासी तामाङ विगत लामो समयदेखि क्यान्सर रोगको उपचारका क्रममा अस्पतालमा रहेका छन्। त्यसक्रममा तामाङको स्वास्थ्य अवस्थाबारे अध्यक्ष प्रचण्डले चिकित्सकहरूबाट जानकारी लिएका छन्। उनले तामाङको विगत र अहिले भइरहेको स्वास्थ्य अवस्थाबारे कुराकानी गरेका छन्। अध्यक्ष प्रचण्डले देशका लागि तामाङले पुर्याएको योगदानको उच्च प्रशंसा गर्दै स्वास्थ्य उपचारमा सरकारको तर्फबाट सहयोग दिलाउन पहल गर्ने आश्वासन दिएर फर्किएका छन्। साथै नेकपा एकीकृत समाजवादीले नेकपा एमालेसँग तालमेल तथा वामपन्थी एकताका लागि विभिन्न शर्त अगाडि सारेको छ। शनिबार बसेको केन्द्रीय समिति बैठकले सत्ता गठबन्धनका 5 दल बाहेकका दलसँग पनि सहकार्य गर्ने निर्णय गरेको हो। पार्टीको उच्च प्राथमिकता सबैसँग सहकार्य गर्ने भएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। सबै दलसँग सहकार्य गर्न तयार छौँ। 5 दलीय सत्तारूढ गठबन्धन बाहिरका दलसँग पनि खुला छलफल गर्छौँ, उनले भने। प्रवक्ता खतिवड़ाले देशभक्त वामपन्थीसँग सहकार्यको सम्भावना रहेको पार्टीको ठहर रहेको उनको भनाइ छ। यसबारे छलफल अगाडि बढाउने पार्टीको योजना रहेको उनले सुनाएका छन्। देशभक्त वामपन्थी र लोकतन्त्रको नयाँ ध्रुव सिर्जना गर्न हाम्रो पहल कदमीमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा भएको छ।
नेकपा एकीकृत समाजवादीले नेकपा एमालेसँग पनि सहकार्यका लागि आफूलाई खुला राखेको छ, तर केही शर्तहरू भने तेर्साएको छ। सम्मानित नेता झलनाथ खनालले नेकपा एमालेसँग एकताका लागि चासो देखाएका बेला पार्टीले पनि एमालेसँग सहकार्यका लागि आफूलाई खुला गरेको हो। एमालेबाट फुटेर बनेको समाजवादीले तालमेल तथा एकताका लागि विभिन्न शर्तहरू तेर्साएको हो, जसमा पहिलो शर्त छ दलको मान्यता दिएर अस्तित्व स्वीकार गर्नु, किनकि एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीलाई पार्टी नै होइन भनिरहेका छन्। पहिलो त नेकपा एमाले हामीलाई राजनीतिक दलको दर्जा दिएको छैन, पार्टी मानेको छैन। प्रवक्ता खतिवडा भन्छन्, कानुनी र राजनीतिक ढङ्गले एमाले एकीकृत समाजवादीलाई दलको मान्यता दिँदैन, अस्तित्व स्वीकार्दैन भने कुनै पनि संवाद हुँदैन। नेकपा एमालेलाई एकता एकीकृत समाजवादी चाहिएको छ भन्ने लागेको छ, सँगै चिया खानुपर्छ भन्ने लागेको छ भने त्यसबेला पनि राजनीति चियापान हुन सम्भव छ। एकीकृत समाजवादीको दोस्रो शर्त छ एकीकृत समाजवादी विरुद्ध अदालतमा दिएको मुद्दा एमाले फिर्ता लिनुपर्नेछ। एमाले हामीलाई अदालतमा दायर गरेको मुद्दा फिर्ता लिएर यो राजनीतिक दल हो मान्छु भन्ने निर्णयहरू गरेर आउनु पर्यो। त्यसैगरी पार्टी एकताका लागि संसद विघटन लगायत विषयहरूमा आत्मआलोचना गर्नुपर्ने एकीकृत समाजवादीले तेर्साएको छ। दर्शक महानुभाव, त्यसैगरी कास्कीको पोखरा महानगरपालिका 25 हेम्जामा शुक्रबार साँझदेखि भएको अविरल वर्षाले कास्कीका विभिन्न 5 ठाउँमा निकै ठूलो क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काका अनुसार पोखरा महानगरपालिकाका र पालिका र अन्नपूर्ण गाउँपालिकामा क्षति भएको हो। पोखरा महानगरपालिका 25 को म्याग्दी टोल, सुन्दरी पुरी, खहरे टारी, हेम्जा लगायतका स्थानमा बाढी र पहिरोले करिब 70 घर डुबानमा परेका छन्। ती घरहरूमा बसोबास गर्दै आएका करिब 300 स्थानीय बासिन्दालाई विद्यालय, मन्दिर, आफन्तको घर लगायतका सुरक्षित स्थानमा सारिएको छ। वडा नम्बर 25 की सुन्दरीपुरी बस्ने लक्ष्मी विक, बिना विक, भूमिका विक, विनिता कुमारी विक, भीमा श्री थापा, लक्ष्मी विक, बसन्त बागदास, झिल्के नेपाली, ईश्वर सापकोटा, सोनिया परिवार गरी 10 जनाको घरमा आंशिक क्षति भएको हो। वडा नम्बर 25 हेम्जाकी खरेटारी बस्ने सुरेश बहादुर गुरुङका 2वटा बाख्राको जीवित र 9वटा बाख्राको मृत अवस्थामा उद्धार गरिएको प्रहरीले जनाएको छ। वर्षाकै क्रममा परेको चट्याङले पोखरा महानगरपालिका 23 हर्पन बस्ने नरबहादुर छेत्रीको एउटा ब्याउने भँसी मरेको छ। वर्षाकै कारण अन्नपूर्ण गाउँपालिका 5 शीतला गुफा नजिक पोखरा बागलुङ सडक खण्डमा सडकमाथिबाट आएको पहिरो अवरोध गरेको बाटो एकतर्फी रूपमा सञ्चालनमा आएको छ। पहिरोका कारण सडक अवरुद्ध भएकोमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी उपरीक्षक रमेश थापाको कमान्डोमा 45 जना र मातहतका प्रहरी युनिटहरूबाट खटिएको टोलीले पहिरो पन्छाएर बाटो एकतर्फी रूपमा सञ्चालन गरेका छन्। यसपालि मेलम्चीमा भने भर्खर बाढी सुरु भएको छ। त्योभन्दा पहिले पोखरामा निकै ठुलो धनझनको क्षति गरेको छ। दर्शक महानुभाव, त्यसगरी केही थान मन्त्री पदलाई लिएर यति बेला नेकपा एकीकृत समाजवादी भित्र भाँडभैलो मच्चिएको छ। एक वर्ष अघि मात्रै नेकपा एमालेबाट टुक्रिएर बनेको एकीकृत समाजवादीमा फुटका सङ्केतहरू देखिन थालेका छन्। स्थानीय निर्वाचनमा कमजोर प्रदर्शनपछि असन्तुष्ट बढेको उक्त पार्टीले यो साता लगातार बैठक राखेको छ। शनिबार केन्द्रीय कमिटी बैठक बसेको छ। शुक्रबार पोलिट ब्युरो र त्यसपछि सचिवालय बैठकका बसेका थिए। केन्द्रीय कमिटी बैठक सक्ने बित्तिकै केन्द्रीय परिषद बैठक बस्दैछ। पोलिट ब्युरो र केन्द्रीय कमिटीका निर्णय समूहगत छलफलसहित निष्कर्षमा पुग्ने उक्त पार्टीले तयारी थालेको छ। एकीकृत समाजवादीभित्र दुई लाइन सङ्घर्ष सुरु भएका छन्। गत 22 जेठमा पार्टीले गरेको निर्णय अनुसार मन्त्री पद छाडेर निस्कन नमानेका केही मन्त्रीका कारण विवाद छरपष्ट हुन थालेको छ। शनिबार दिउँसो केन्द्रीय कमिटी बैठक स्थलमा उपस्थित नेताहरू पनि आफ्नै नेताको विचलनलाई केन्द्रमा राख्दै चिन्ता जनाइरहेका छन्। बैठकमै मन्त्री छाड्न नसकेर खुमलटारदेखि बालुवाटारसम्म नेताहरू धाउन थालेको बताइएको छ। यो टिप्पणी चलिरहँदा 3 जना मन्त्रीहरू आफूलाई क्याबिनेटबाट बिदा नगर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगे। माधव नेपालको निर्णय विरुद्ध उभिएका उनीहरूले समानान्तर गतिविधि गरिरहेका छन्। समाजवादीमा स्थानीय निर्वाचन नतिजादेखि पाँच दलीय गठबन्धनप्रति असन्तुष्टिका स्वर शीर्ष नेताबाटै आउन थालेका छन्। यस्तोमा 4 मन्त्रीसहित 10 जना सांसदले शुक्रबार अध्यक्ष माधव कुमार नेपाललाई लिखित असन्तुष्टि दिएका थिए। असन्तुष्टिमध्ये 4 जना मन्त्री शनिबारको केन्द्रीय कमिटी बैठकमै पुगेनन्। यसले पनि खैला बैला मचाएको छ।